आज म तपाईहरुलाई धुलोको एलर्जी सम्बन्धी योगा भिडियो लिएर आएको छु। सबैभन्दा तपाईहरुले बुढी औँठालाई मसाज गरिदिनु होला, यो नाकको पोइन्ट हो। त्यसै गरी तपाईहरुले नाककोदेखि तलको भागमा चाहिँ मसाज गर्न सक्नुहुन्छ, यो पनि नाकको पोइन्ट हो, यो पनि एलर्जीको लागि राम्रो हुन्छ। त्यसै गरी तपाईहरुले फेसको एरियालाई मसाज गर्न सक्नुहुनेछ। यस्तै गरी नाकको एरियालाई पनि राम्ररी मसाज गर्न सक्नुहुन्छ, यो पनि एकदमै राम्रो हुन्छ। त्यस्तै गरेर तपाईहरुले जलनेति क्रिया पनि गर्न सक्नुहुनेछ। जलनेति क्रिया गरिसकेपछि कपाल रन्ध्र धौती क्रियालाई पनि आफ्नो योगमा समावेश गरिदिनु होला। त्यसै तपाईहरुले भास्तिका प्राणायाम, शरीरमा हिट उत्पन्न गराउनको लागि भास्तिका प्राणायाम पनि गर्नुहोला, यो पनि एकदमै राम्रो हुन्छ। त्यसै गरी तपाईहरुले अनुलोम विलोम प्राणायाम पनि गर्न सक्नुहुनेछ एलर्जीबाट बच्नको लागि। र त्यसपछि तपाईहरुले ब्रह्मा मुद्रा पनि गर्न सक्नुहुन्छ। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज मैले तपाईहरुलाई धुलोको एलर्जीको लागि योग भिडियो लिएर आएको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईहरुले सबैभन्दा पहिला भिडियो हेरेर चाहिँ फाइदा लिन सक्नुहुनेछ। सबभन्दा पहिला तपाईहरुले एलर्जी भन्दा बित्तिकै हामीले बुझ्न पर्ने हुन्छ कि हामीलाई दुधबाट एलर्जी छ कि अथवा फेरि कुनै सोया प्रडक्ट अथवाबाट एलर्जी छ कि अथवा कुनै डस्टबाट एलर्जी छ कि के चिजसँग एलर्जी छ त्यो कुरा तपाईहरुले पत्ता लगाउनु होला। स्पेसली अहिलेको टाइममा चाहिँ धेरैलाई भनेको चाहिँ डस्ट सम्बन्धी, धुलो सम्बन्धी एलर्जी हुन्छ। धुलो सम्बन्धी एलर्जी हुनेलाई धेरै नाक, देब्रे नाक टालिने, त्यसै गरी इरिटेसन हुने, आछ्यु आछ्यु आउने, आछ्यु आउँदा बित्तिकै रुगा लाग्ने, नाकबाट पानी बग्ने, सास फेर्न अप्ठ्यारो भयो जस्तो हुने, असजिलो हुने, इरिटेसन भयो जस्तो हुने, यस्तै यस्तै विभिन्न प्रकारका लक्षणहरू देखा पर्छन्। सबभन्दा पहिला तपाईँहरूले पत्ता लगाउनु होला डस्ट एलर्जी हो कि नै भनेर। त्यसपछि तपाईँले केही सावधानीहरू अपनाउनु पर्ने हुन्छ। सबभन्दा पहिला तपाईँहरूले गर्मी याम आउँदैछ भने चाहिँ फ्यानहरू सफा गर्नुहोला। मात्रै दसैँ तिहार मात्रै सफा गर्ने होइन कि स्पेसली फ्यानहरू बेला बेलामा सफा गर्नुपर्ने हुन्छ। किन भन्दा त्यही कोठाभित्र भएको हावालाई उसले वरिपरि गमाउने हो, त्यही वायुमण्डलमा जान्छ र हामीले श्वास प्रश्वासको माध्यमबाट डस्ट हाम्रो शरीरमा पस्छ र हामीलाई एलर्जी हुन्छ। त्यही भएर राम्ररी चाहिँ तपाईँहरूले फ्यानहरूलाई क्लिन्जिङ गरिदिनु होला। त्यसपछि हामीले यस्तो र्याकहरूमा, तखताहरूमा बुकहरू राखेका हुन्छौँ। बुकका बिचबिचमा पनि धुलाहरूका कणहरू गएर जम्मा हुने हुन्छन्। पढ्दा के गर्दा केही निकाल्दा हामीलाई खारा जस्तो हुने अथवा असजिलो हुने हुन्छ। बुकहरूमा पनि बसेर अथवा त्यो धुलो कणले पनि हामीलाई असर गर्ने हुन्छ। त्यसै गरेर तपाईँहरूले कपडाहरू सफा गराउनु होला। स्पेसली कपडाहरू सफा गराउँदा वार्म वाटर, तातो पानीले धुनु होला र सुकाउँदा चाहिँ फेरि बाहिर नसुकाउनु होला। फेरि बाहिर सुकाउनु भयो भने त्यही कपडामा गएर फेरि डस्ट जान्छ र त्यो नयाँमा पनि जाने भएर फेरि हामीलाई एलर्जी हुनसक्छ। त्यही भएको कारणले गर्दा चाहिँ यो सफा गर्दा चाहिँ तातो पानीले गर्नुहोस्। त्यसपछि सुकाउँदा चाहिँ सकभर चाहिँ बाहिरको धुलोहरू नआउने ठाउँमा गएर सुकाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। तपाईँले फेरि अहिले चाहिँ धेरै पैसा पर्दैन, रुम क्लिनरहरू हुन्छ। यो कोठामा भएको चाहिँ दूषित वायुलाई सट्ट लिएर फाल्ने त्यो रुम क्लिनर पनि राख्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई त्यस्तो सजिलो हुन्छ भने यसलाई पनि तपाईँहरूले आफ्नो दैनिकीमा समावेश गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूले विभिन्न टेक्निकहरू अपनाउनु पर्ने हुन्छ हामी एलर्जीबाट बच्नको लागि। साथीभाइसँग चाहिँ बरु नमस्कार गर्ने, नजिक नहुने। त्यसपछि यदि रुमहरू कोठाहरू सफा गर्ने परिस्थितिमा चाहिँ मुखहरू बाँध्ने, स्कार्फले अथवा मास्कहरू लगाउने। त्यस्तै गर्दाखेरि सकभर चाहिँ तातो पानी, शरीरलाई तातो बनाउने, तातो पानी खाइराख्ने। तातो पानी खानु चाहिँ एकदम जरुरी हुन्छ। चिसो पानी टोटल्ली एभोइड गरिदिने, फ्रिजलाई टोटल्ली एभोइड, पङ्खालाई एभोइड, त्यस्तै गर्दाखेरि फ्रिज र एसीलाई टोटल्ली एभोइड गरिदिनु होला।
र केही अकुपन्चर पोइन्ट पनि दबाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले बुढी औँठालाई नाकको जतातिरको नाक टालिएको छ त्यही पोइन्टलाई चाहिँ दबाउन सक्नुहुनेछ। यो अकुपन्चर पोइन्ट पनि हाम्रो शरीरको लागि एकदम राम्रो हुने गर्छ। यसलाई पनि प्रेसर, थम फिङ्गरलाई पनि प्रेसर गर्न सक्नुहुनेछ। यो पनि एकदमै राम्रो हुन्छ हाम्रो एलर्जीको लागि। त्यसै गरी फेरि तपाईँले यसैलाई चाहिँ दुइटै हातकोलाई प्रेसर गराइदिनु होला। र अब मैले तपाईँलाई फेरि नाकको ठ्याक्क तल्लो भाग, डाँडीको तल्लो भागमा पनि प्रेसर गर्न सक्नुहुनेछ। यो पनि अकुपन्चर पोइन्ट एकदमै राम्रो पोइन्ट हुन्छ। यसलाई चाहिँ गोलो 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 गराएर मसाज गर्न सक्नुहुनेछ। यो पनि एउटा एलर्जीको अकुपन्चर पोइन्ट हो, यसलाई पनि दबाउन सक्नुहुनेछ। अकुपन्चर पोइन्टहरूले चाहिँ ब्लड सर्कुलेसन र इरिटेसनहरूलाई कम गर्नको लागि र ब्लड सर्कुलेसनलाई राम्रो गर्ने भएको कारणले गर्दा चाहिँ एकदमै राम्रो हुन्छ। र त्यसपछि फेरि तपाईँहरूले सबभन्दा पहिला चाहिँ तपाईँले के ख्याल गर्नु होला भन्दा नियमपूर्वक विभिन्न प्रकारका टेक्निकहरू अपनाउने होला। त्यसमा चाहिँ जलनेति क्रिया लिन सक्नुहुन्छ। मनतातो पानीमा नुन थोरै राखेर आँसुको जस्तो स्वाद बनाएर दाहिने नाकबाट लियो भने देउरा फाल्ने, देउरा लियो भने दाहिनेबाट फाल्ने, पाँच पाँचचोटि गरिदिनु होला। यसले गर्दा नाकको लाई पनि सफा गर्न, होलो क्याभिटीहरूलाई सफा गर्नको लागि एकदम सजिलो हुने गर्छ। त्यति गरिसकेपछि फेरि मसाज गरिदिनुहोस् नाकको एरियामा। र त्यसपछि फेरि तपाईँले कपालभाती क्रिया गर्न सक्नुहुन्छ। कपालभाती क्रिया त एकदमै राम्रो हुन्छ, फेसको एरियालाई सफा गर्नको लागि एकदम राम्रो हुन्छ। तपाईँहरूले त्यसलाई पनि गरिदिनु होला। अब बिस्तारै फोर्सफुल्ली सास लिने, सास फाल्ने र स्पेसल टाउको एरिया त्यसरी चाहिँ फ्रन्टल साइनसलाई फोकस गरेर सास लिने, सास फाल्ने गरियो भने साइनस हलो क्याभिटीहरूमा भएका इरिटेसनहरू कम हुन थाल्छन्, ब्याक्टेरियाहरू पनि कम हुन थाल्छन्। त्यसले गर्दा चाहिँ हाम्रो डस्ट एलर्जीबाट बच्न सजिलो हुनेछ। त्यसपछि तपाईँले कपालभाती धौती क्रिया गर्नुहोला। त्यो हिटको कारणले गर्दा भित्र भएका नमुना विकारका चिजहरू बाहिर निष्कासित गर्नको लागि पनि एकदमै सजिलो हुन्छ। यो मैले छुट्टै भिडियोहरू पनि बनाएको छु, कपालरन्ध्र धौती क्रिया कसरी गर्ने, के गर्ने, यसका फाइदाहरूको बारेमा पनि तपाईँ छुट्टै भिडियो हेर्नुहोला। त्यसपछि तपाईँले भास्त्रिका प्राणायाम फोर्सफुली सास लिने, सास फाल्ने, चेस्टको एरियामा फोकस गर्ने। यसले चाहिँ हाम्रो शरीरमा हिट उत्पन्न गर्नको लागि, फोक्सोको लागि पनि एकदमै राम्रो हुने भएको कारणले गर्दा यसलाई पनि तपाईँहरूले आफ्नो भास्त्रिका प्राणायामलाई पटक पटक ट्राई गरिदिनुहोस्। हेल्दी रहनुहोस्, सुखी रहनुहोस्। र यसले पनि हाम्रो अक्सिजन लेभल शरीरमा बढाउनको लागि र नाक टालिएको नाकहरूलाई खुला गर्नको लागि पनि एकदमै राम्रो हुनेछ। त्यसपछि तपाईँहरूले एकदम खानपानमा ध्यान दिनु होला, ग्रिन भेजिटेबल्सहरू खानुहोस्। त्यस्तै गरेर फेरि जुसहरू खाँदा चाहिँ स्पेसल क्यारोटको जुस खानुहोस्। अमला कुनै पनि फर्ममा खान सक्नुहुन्छ। अमला एकदमै राम्रो हुन्छ, भिटामिन सी पाइन्छ। यसले पनि हाम्रो इम्युनिटी सिस्टमलाई एकदम डेभलपमेन्ट गर्नको लागि पनि राम्रो हुने भएको कारणले गर्दा चाहिँ यसलाई पनि आफ्नो यौगिकमा चाहिँ समावेश गरिदिनुहोस्। अचारको फर्ममा, मुरब्बाको फर्ममा, कुनै पनि फर्ममा अमलालाई खान सक्नुहुनेछ। त्यसै गरेर तपाईँहरूले अर्को भनेको चाहिँ एउटा मिर्गीको तेल भन्ने हुन्छ, अर्को फेरि त्यसैमा फेरि क्याम्फर ओइल अथवा सिसम ओइलहरू राखेर त्यसको पनि हल्का गन्ध लिन सक्नुहुन्छ। त्यो पनि एकदमै राम्रो हुने गर्छ। त्यसै गरी फेरि विभिन्न प्रकारका होम रेमेडिज अन्तर्गत चाहिँ हामीले जलनेति क्रिया पनि राम्रो हुन्छ। जलनेति क्रियालाई पनि राम्रोसँग गर्ने हो भने एकदम नाकको एरियालाई इरिटेसन हुनबाट फोक्सोको एयरवेजलाई पनि क्लियर गर्नको लागि, इरिटेसनलाई पनि कम गर्नको लागि एकदमै राम्रो हुन्छ। र त्यसपछि तपाईँले चुकन्दरको पनि खान सक्नुहुनेछ। चुकन्दरको जुस पनि एकदमै राम्रो हुन्छ। यसले पनि हाम्रो इम्युनिटी सिस्टमलाई बढाउने भएको कारणले गर्दा। त्यसपछि अब तपाईँहरूले राम्रोसँग गर्नुहोस्। त्यसपछि तपाईँहरूले बाहिर जाँदा चाहिँ बढी मास्कहरू बढी युज गर्ने, धुलो धुवामा बढी कम जाने। त्यसै गरेर फेरि मुखहरू सफा गर्दा दुखेको ठाउँमा त्यस्तो हुन्छ भने तातो पानीले सेक्ने। त्यस गरी अनुलोम विलोम प्राणायाम पनि गर्न सक्नुहुनेछ। इडा नाडी पिङ्गला नाडी दुइटै। त्यस गरेर तपाईँहरूले यो ब्रह्मा मुद्रा पनि गराउन सक्नुहुनेछ। यो पनि एकदमै राम्रो हुन्छ। मैले यही ब्रह्म मुद्रालाई तपाईँहरू समक्ष देखाइरहेको छु। त्यसै तपाईँले अदिति मुद्रा पनि गराउन सक्नुहुन्छ, लङ्सको क्यापेसिटी बढाउनको लागि, इरिटेसन कम गर्नको लागि र डस्ट एलर्जीबाट बचाउनको लागि। तपाईँले पनि यस्ता चिजहरू चाहिँ आफूले घरेलुमा युज गर्नुहोस्, हेल्दी रहनुहोस्, सुखी रहनुहोस् भन्दै आज बिदा चाहन्छु।